अनि कति वर्षबाट पढाइ कति गर्नुभएको थियो अङ्कल हजुरले?
कति पनि स्कुलको एक दिन गेट पुग्नु पर्ने
कति नै गर्नु भएन नि। त्यही पनि काम चलेकै छ, चल्ने चलाउनु भएको टाढो बाटो भएपछि चल्ने रहेछ।
चल्दो रहेछ। चल्छ, काम त चल्छ।
अब भन्नुपर्दाखेरि दुःख त धेरै खानुभयो होला नि बचपनमा?
अरे दुःख त के कुरा नि, दुःख त खेती दुःख, कामको दुःख, खाना दुःख, के पर्यो के पऱ्यो भन्ने कुरा
हजुरले पनि खानु कुरा न। अहिले त अहिले अब जे जस्ता सबै परिवार मिलाउनु भयो होइन।
पहिले त भस्मै दुःख पाइयो।
पहिला जमानामा दुःख त दुःखै थियो लास्टै। अहिले गएका मान्छेलाई के दुःख छ, सबै ठिकै पारे
हाम्रो खानदान अलि कमजोर मध्ये आएको थियो कि, त्यही भएर हामीले
हो। हाम्रो पनि यस्तो अङ्कल, हाम्रो बुवाले आफै सम्पत्ति जोड्नु भयो, भस्मै कमजोरी स्थिति थियो हाम्रो पनि।
पहिला हाम्रो नि खानदान अलि कमजोर मध्ये आएको थियो।
अब अहिले पनि कोही भाइले त्यस्तो सम्पत्ति जोड्न खासै सकेनौँ।
अहिले त्यस्तो जिउ पाल्ने
अब त्यही हो, जिउ पाल्ने मात्रै छ। पहिला जमानामा बुवाले धेरै, बुवा मुवाले धेरै दुःख गर्नुभयो हाम्रो।
हाम्रो त्यही हो, बाबाले गर्नु हो।
पहाडमा हाम्रो बाजेको सम्पत्ति भनेको 48,000को थियो जम्मा बेच्दाखेरि। वासकै दुःख गर्नुभयो बुवाले, कुरा गर्नु। एक मोहरबाट काम गरेँ भन्नुहुन्थ्यो, एक मोहरबाट छ छ भाइनाले जगर्नु भयो।
हामी छ भाइ
पहिला हजुरको 6 भाइनाले जगर्नु र अहिले एउटोले जगर्नु बहुत गाह्रो छ।
अहिले एउटा जगाउनु गाह्रो छ।
छैन भन्नुहोस् त।
अहिले नपढाइ नहुने।
हो, त्यही भएर पहिला जमानामा त्यतिका पाल्नुहुन्थ्यो बाबाआमाले होइन, दुःख भिर गर्ने, बिहानै उठ्ने, कति हजुरले पनि गर्नुभयो, हामीले समेत नै गऱ्यौँ अङ्कल, यस्तो कुरा होइन, अझ गरिराखौँ।
नगरी बस्ने
त्यही भएर दुःखका दिन त जान्न रहेछ अङ्कल।
सम्पत्ति पाल्ने भन्ने कुरा मैले सुरुमा दुईवटा बाख्रा ग्वाला लागेँ, दुईवटा बाख्रा ग्वाला लागेपछि बाख्रा फेरि बुवाले बेचिदिनु भयो। त्यहाँबाट एउटा भैँसी ग्वाला लाग्यो, 9वटा भैँसीसम्म चराइयो, 9वटा भैँसी चराइयो।
9वटा
त्यहाँबाट भैँसी अलिक हटाउँदै हटाउँदै जानु, त्यहाँबाट एउटा गाई र एकल गोरु ग्वाला लाग्यो। हामी 4 भाइ छुट्यौँ, 36 गाई चरायो मैले, 36 गाई चरायो।
36 जो हो। त्यस्ता दिन त्यस्तो त्यस्तो दुःख गरेर हो नि।
त्यसलाई 3वटा भैँसी थिएँ, गाई छुट्टी नगरी, हामी दाइरमा छुट्टी नगरी 3वटा भैँसी
हजुर
28-29 रुपियाँ त्यो बाख्रा थिए।
हो।
36 मध्ये अब दुई चारवटा बाछा लौर बाछा घर थिए, तीमध्ये दुई चारवटा लौर बाछा घर थियो, त्योदेखि बाहेक गाई र बाख्रा पनि सब एउटा ग्वाला चार्ने हो।
त्यस्तो नि हो, दुःख लास्टै गर्नुभएको रहेछ।
कहिले दुईजना कहिले एकजना।
तर दुःखका दिन जान्न रहेछ अङ्कल, जस्ता दिन जस्तो जाने रहेछ, दुःखको जिन्दगी यस्तै हुनेछ।
जसलाई जसले हेर्ने छ
हुन्छ, फेरि भेटौँला है अङ्कल, फेरि भेटौँला।
दुखाइको पैसा जान्छ फेरि सुख। हजुर ल।